Hello, good morning, सेवा, नमस्ते and welcome back to my YouTube channel. अर्को भिडियोमा हजुरहरूलाई स्वागत छ। सो यो चाहिँ साउदीको दोस्रो दिन, अझै पनि म होटलमै छु हो। सो म चाहिँ कफी बनाएर खाँदैछु। सो यो चाहिँ दोस्रो दिन, अब चाहिँ ब्रेकफास्ट गर्न जान लाग्छु। सो त्यसपछि चाहिँ हाम्रो कम्पनीको गाडी आउँछ हामीलाई लिनलाई, त्यसबाट हामी मेडिकल जान्छौँ आज चाहिँ। सो मेडिकल गएकोतिर पनि यसो क्लिपहरू बनाउने प्रयास गर्छु। सो हेर्दै गर्नुहोला है त, म यसो क्लिपहरू पनि देखाउने प्रयास गर्छु, स्टे ट्युन गर्दै गर्नु होला है त। सो अब कतार छोडेर साउदीको ब्लगहरू अब के कस्तो ल्याउन सकिन्छ सकिँदैन, सकेसम्म ल्याउने प्रयास गर्छु। सो किप अन टचमा रहनु होला, सकेसम्म म नयाँ नयाँ भिडियोहरू दिने प्रयास गर्नेछु। सो हेर्दै गर्नु होला है त। अब चाहिँ ब्रेकफास्ट खाउँ, ब्रेकफास्ट हो। अब चाहिँ ब्रेकफास्ट खाउँ, ब्रेकफास्ट हो।
Slide right to stay on Mecca Al Mukarramah Branch Road, then turn left to stay. In 400 meters, continue straight to stay on Prince Turki bin Abdulaziz Al Awal Road. Take the exit toward Mecca Al Mukarramah.
But I'm not checking the box has refused to check. I don't know why.
त्यस्तो चिन्ता छ।
भेटेन भने के हो?
So small, so tight.
So we'll go directly to the cafeteria
Cafeteria.
Why you taking us to the cafeteria?
or
What?
You
Thank you, brother.
Ek number, ek number, ek number.
can't go straight to cafeteria.
Number.
त्यसका बाद त आइपुग्यो त हौ रुममा, रुम त आइपुग्यो। नयाँ कोही बसेको छैन रुममा त, म मात्रै फर्स्टचोटि आएर छु। यस्तो छ हौ मेरो रुम चाहिँ। यो दुईवटा बेड चाहिँ अब पछि निकाल्ने हो, दुईवटा बेड निकाल्ने, दुईवटा, किनकि म र एउटा साथी मात्रै हुन्छ रुममा चाहिँ। सो यति जति पनि यहाँ स्पेस देख्नुहुन्छ यो चाहिँ हाम्रो दुईजनाको स्पेस हो। सो रुम त ठुलो चाहिँ ठुलो छ हो, तर डाइनिङ टेबलहरू केही पनि छैन रहेछ, गाह्रो हुने भयो त। ल मेरो चाहिँ यो साउदीको रुम चाहिँ यस्तो वालामा छ। यो दुईवटा रुम चाहिँ अब पछि यिनीहरूले निकालिदिन्छ होइन, किनकि अहिले नयाँ भएर चारवटा थोक राखेको मात्र हो, यसलाई दुईवटा निकालिदिन्छ। सो अर्को रुममेट कहिले आउँछ थाहा छैन, म चाहिँ आइपुगेको छु यहाँ। सो यो चाहिँ नयाँ प्रपर्टी हो यो चाहिँ साउदीको। सो बाहिरको रुममेट के अरे हाम्रो इन्भाइरोमेन्ट देखाउनु बाँकी नै छ। म चाहिँ टक्क अब मेडिकल सिडिकल गऱ्यो अनि ठ्याक्कै रुममा आइपुगेछु। सो यस्तो अवस्थामा छ है रुम चाहिँ, ठुलो न ठुलो रहेछ हो, तर अहिले चारवटा बेड राखेको छ, यिनीहरू दुईवटा चाहिँ हटाउँछ पछि। सो दुईवटा जुनमा सुते पनि हुन्छ भने चाहिँ आज चाहिँ चारवटामै छुट्टै छुट्टै तरिकाले सुतिदिउँ क्या चारै नाइटमा। म एक्लै छु यो रुममा चाहिँ हो। सो हाम्रो कबोर्डहरू यता नि छ, यहाँ नि छ। यो दुईवटा कबोर्ड चाहिँ हाम्रो हुन्छ, अनि दुईवटा चाहिँ निकालिदिन्छ यिनीहरूले। सो यस्तो अवस्थामा छ। सो अब हेर्दै गर्नु होला, यो ब्लगलाई यति अन्त्य गरौँ होला, किनकि अब पछि अरू अरू देखाउन बाँकी, किनकि यो नयाँ कम्पनी हो, यो कम्पनी खुलेको पनि छैन। सो हामी चाहिँ प्रि ओपनिङमाको लागि आएको हो। सो अरू कुराहरू देखाउन बाँकी नै छ। गर्मी यस्तो छ, दुःखको लाग्दो के छ भन्दाखेरि यहाँ एउटा सिम, जुन चाहिँ सिम किनेको थियो त्यसको नेटवर्कै छैन यो ठाउँमा, यस्तो दुर्गम ठाउँमा छौँ हामी हो। सो यहाँ हाम्रो वरिपरि यो हाम्रो क्याम्पभन्दा अरू केही पनि छैन। अब यहाँबाट समथिङ 4-5 किलोमिटर हाम्रो छ काम गर्ने ठाउँ छ, कम्पनी चाहिँ त्यो भोलितिर पर्सितिर कहिले गइन्छ थाहा छैन। अब कन्टिन्यू 1 विक चाहिँ मेरो ट्रेनिङ चल्छ यहाँ, ट्रेनिङ यताउता ट्रेनिङहरू चल्छ। सो मेरो बसाइ अब कस्तो हुन्छ थाहा छैन, साउदीको बसाइ अब कस्तो हुन्छ त्यो चाहिँ अहिले नै भन्न सकिँदैन। So impression is quite like unexpected छ हो, किनकि आफूले भने जस्तै यस्तो भने जस्तो छैन। यहाँको मेन कुरो त यहाँको वातावरणहरू पनि त्यही हाम्रो अकोमोडेसनहरू मात्रै छ यहाँ, डेजर्टको बिचमा छ हो हाम्रो अकोमोडेसन। सो वरिपरि केही पनि छैन, मोबाइलको नेटवर्क धरी नटिप्ने भनेपछि हामी कति रिमोट एरियामा छौँ भन्ने कुरो त त्यहीँ तपाईँहरू गेस गर्न सक्नुहुन्छ हो। एउटा अर्को सिम मात्रै मोबिली के भन्ने त्यो सिम टिप्दो रहेछ, मैले चाहिँ अर्को त्यो एसटिसी लिएर आएको थिएँ, त्यो एसटिसी चाहिँ नटिप्दो रहेछ, हल्का विक टिप्दो रहेछ। सो वाइफाईको भरमा हुनुपर्ने छ, पछि अब त्यसलाई चाहिँ अर्को सिममा कन्भर्ट गर्ने अथवा किन्ने के हो पछि बिस्तारै गर्नुपर्छ। सो अहिलेलाई चाहिँ यो ब्लग यति गरौँ, किनकि अब भर्खर आएको छ, थकाइ पनि लागेको छ, मेडिकल गरियो हल्का, यहाँ इन्डक्सन पनि गरियो हल्का हो। सो मेरो रुम चाहिँ यस्तो अवस्थामा छ, अब यसलाई म्यानेज गर्नुपर्ने हुन्छ, मेन अलिकति युज टु हुनुपर्ने हुन्छ, किनकि डिफ्रेन्ट अलिकति इन्भाइरोमेन्टबाट आएको, अनि यहाँ चाहिँ अब यस्तो अवस्थामा छ हो, किनकि यो नयाँ प्रपर्टी भएको कारणले पनि यिनीहरू फुल्ली सेटअप भएको छैन, मान्छेहरू आउँदैछन् हो। सो यिनीहरूले फाइनलाइज गरेको छैनन्। सो यस्तै छ अवस्था चाहिँ। सो यो ब्लगलाई यति गरौँ, अब अर्को ब्लगहरूमा हेर्दै गर्नु होला के के हुन्छ कसो गरिन्छ हो। सो साउदीको बसाइ कस्तो हुन्छ थाहा छैन। सो अहिले चाहिँ एउटा रुम चुज गरौँ, के अरे एउटा बेड चुज गरौँ, अनि टक्कर एकछिन रेस्ट पनि गरौँ, कपडाहरू मिलाउँ। सो एकछिन बाहिरतिर पनि जान्छु म फ्रेस गर्न हो। ओके छ त, यति भन्दै यो ब्लगलाई यति अन्त्य गरौँ। सो अब अर्को ब्लगमा भेटौँ है त, बाई।